सभामुख महोदय, कृषि व्यवसाय प्रबन्धन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्मानित सदनमा टेबल भई छलफलको क्रममा अगाडि बढेको छ र यो विधेयकमा मान्यज्यूहरूले व्यापक छलफल र सुझाव गर्नुभएको छ। अवश्य पनि कानुन बनिरहँदा कानुन सरल होस्, सहज होस् र जनमुखी होस् भन्ने जुन मान्यज्यूहरूको चिन्ता र चासो रहेको छ, अवश्य पनि कर्णाली सरकार, भूमि व्यवस्था तथा कृषि मन्त्रालयको पनि चिन्ता र चासो कानुन बनिरहँदा त्यो सरल होस्, सहज होस् र जनमुखी होस् भन्ने बाटोमा नै लागेको छ। र यहाँ मान्यज्यूहरूले थुप्रै कुरा राख्नु भएको छ। यहाँ यो मिति बाहिर देखिएन भन्ने कुरा आयो। यो विधेयक 77/11/28 मा टेबल गरिएको छ, मितिभित्र छ। अनि अरू थुप्रै कुराहरू यहाँ आएका छन्। आज जसको हातमा जमिन छैन उसले जमिन जोतिरहेको छ, जसले माटो छुँदैन उसको हातमा जमिन छ। त यो अहिले हामीले कर्णाली प्रदेशले मात्रै गरेर स्थानीय निकायले मात्रै सोचेर यो सम्भवको कुरा रहेन। यो सिङ्गो नेपाल सरकारले सिङ्गो मुलुकलाई प्रयोग हुने गरेर सङ्घीय कानुन बनिसकेपछि त्यसपछि कार्यान्वयनको पाटोमा, पक्षमा र त्यसमा सुधारेर अगाडि बढ्ने कुरा हामी कर्णाली प्रदेश सरकार मन्त्रालय तयार छ। तर यो विधेयक खासै गरी खाद्य तथा पोषण सुरक्षा सुनिश्चित पहिला त अहिले विभिन्न औषधि जन्य कीटनाशक औषधिदेखि लिएर अरू विभिन्न खाले मल औषधिले गर्दा हाम्रो स्वास्थ्य बिग्रिएको छ। त्यसो भएकोले पहिला पोषणयुक्त होस् र त्यो बाली लगाउँदाखेरि जमिनको जो आज थुप्रै जमिन प्रतिबाँझो छ, त्यो जमिनमा बाली लगाउँदाखेरि जमिनको पनि सदुपयोग होस् र लगाएको बाली पोषणयुक्त पनि होस्। त्यस्तै कृषि परम्परागत ढङ्गले हामीले खेतीबाली गरिरहेका छौँ। त्यो परम्परागत ढङ्गले खेतीबाली लगाइरहँदा जलवायु परिवर्तनकै कारणले गर्दा आज जुन किसिमले उत्पादन त्यसको प्रतिफल आउनु पर्ने हो, त्यो किसिमले उत्पादनमा त्यसको प्रतिफल नआइरहँदा हामीले त्यसलाई आधुनिकीकरण गरेर उत्पादनमा वृद्धि कसरी गर्ने भन्ने कुराको चिन्ता चासो रहेको छ। र उत्पादन भइसकेपछि त्यसको बजारीकरण कसरी गर्ने अघि उठ्यो कि मान्यज्यूहरूले यहाँ सुझाव दिनुभएको छ। ढुवानीमा सब्सिडी दिनु पर्यो, औजारमा सब्सिडी दिनु पर्यो, के कुरामा हामीले सब्सिडी दिँदाखेरि किसानले बढी उत्पादन गर्न सक्छ, त्यो राज्यले, त्यो दायित्व राज्यले लिनु पर्यो भनेर मान्यज्यूहरूको सुझाव आएको छ। त्यसो भएकोले हामीले पहिलो उत्पादन, उत्पादनपछि बजारीकरण र अहिले एकल खेती प्रणाली भइरहेको छ, यसलाई कमसेकम सामूहिक ढङ्गले खेती प्रणाली हामीले अगाडि बढायौँ भने त्यो उत्पादनमा वृद्धि हुन सक्छ, किसानलाई सहज हुन सक्छ, राज्यलाई अर्थात् प्रदेश सरकारलाई सहयोग गर्दाखेरि पनि सहयोग हुन सक्छ भनेर हामीले सामूहिक खेती प्रणाली र अर्को अनि अहिले एकल ढङ्गले अगाडि बढिरहेकोले र व्यक्तिगत ढङ्गले अगाडि बढिरहेकोले यसलाई हामीले व्यवसायीकरण, अहिले व्यवसायीकरण नभइकन चल्ते चलायता गरेर जुन खेती प्रणाली भइरहेको छ यसलाई व्यवसायी ढङ्गले अगाडि बढाउनको लागि हामीले सोचिरहेका छौँ, कर्णाली प्रदेश सरकारले सोचिरहेको छ। र यी सबै कुरा गरिरहँदा, यो सबै कुरालाई अगाडि बढाइरहँदा समग्र कर्णाली प्रदेशको कृषिलाई उत्पादन वृद्धि कसरी गर्ने र त्यसलाई सहज ढङ्गले बजारदेखि लिएर किसानलाई बढीभन्दा बढी बेनिफिट दिनको लागि यी सबै कुरा गर्नको लागि कानुनको आवश्यक देखियो। त्यसो भएकोले यी सबै कुरा समेटेर यो विधेयक संसदमा, सम्मानित संसदमा टेबल भएको छ। अवश्य पनि मान्यज्यूहरूका सुझावहरू, मान्यज्यूहरूका सल्लाहहरूका साथ, गहन छलफलका साथ यो विधेयकलाई छिटोभन्दा छिटो हामीले अगाडि बढाउने कोसिस गर्नेछौँ र ती सुझावलाई मध्यनजर गर्दै भोलि यो समितिमा जाँदा पनि यसलाई छिटो छरितो कसरी अगाडि बढाउने भन्ने कुरातिर हामी सबैको सोच जानेछ भन्दै मेरो भनाइ यही अन्त गर्छु। हस्त, धन्यवाद।